तपाईँसँग संलग्न भएर अनित थापा पनि काम गरिरहेको थियो। अनित थापाले बङ्गालसँग मिलेर काम गरिरहेको छ भन्दाखेरि काहीँ न काहीँ त्यो स्रोतको होइन लिक त अनित थापाले पनि त गर्छ होला नि त। अब जुन चाहिँ कि तपाईँलाई मात्रै बेग्लै थाहा थियो, आन्दोलनमा त उहाँ पनि त संलग्न भएर काम गरेको त भनिरहेको थियो, म पनि जेल गएको थिएँ भनेर।
होइन, अनित भाइ आन्दोलनकारी हो। अनित भाइ बाहेक अन्य साथीभाइहरू पनि छ, भाइहरू पनि छ, थुप्रो छ, दिदीबहिनीहरू पनि छ यहाँ आन्दोलनकारीहरू। उहाँ अहिले जिटिए चिफ भयो र एउटा कुनै राजनैतिक दलको प्रेसिडेन्ट भएर मात्रै तपाईँको मुख जवानमा आउँदैछ अनित थापा, अनित थापा, अनित थापा भनेर। अरू पनि छ नि, थुप्रै छ नि, कालिम्पोङ, खरसाङ, दार्जिलिङ, डुवर्स सबै तराईतिर।
होइन, बङ्गालसँग मिलेर चाहिँ काम गर्ने, जसले चाहिँ बङ्गालको पनि कुरा सुन्छ होला भनेर नि त।
तपाईँलाई चाहिँ अनित थापा मात्रै होइन, होइन, तपाईँलाई चाहिँ के भएको भने जिटिए चिफ हो, आज कसै प्रदेशको प्रेसिडेन्ट भएर उहाँलाई भन्दा ज्यादा ज्ञान भएकोहरू पनि छ उनीहरूको पार्टीमा।
हजुर, ए
आन्दोलनको भाइ आन्दोलनकारी हो यो हाम्रो अनिल भाइ, तर अपरेसन गर्ने चाहिँ होइन है। आन्दोलनकारी हुनसक्छ भाइ, सबै भाइ पनि आन्दोलनकारी, सब आन्दोलनकारी, तर त्यो आन्दोलनलाई कसरी चलाउनुपर्छ, कस्तो प्रकारले चलाउनुपर्छ, त्यो ज्ञान चाहिँ तपाईँको माध्यमबाट भन्छु, के अरे हाम्रो अनित थापा भाइले पनि स्वीकार गर्छ, त्यो ज्ञान चाहिँ छैन है, अपरेसन गर्ने ज्ञान चाहिँ छैन।
उसलाई त्यो ज्ञान छैन,
यसको लागि चाहिँ धेरै साधना गर्नुपर्छ, धेरै यसले अभ्यास गर्नुपर्छ, यसको निम्ति पढ्नुपर्छ। अनि यो आन्दोलन हुनुभन्दा अगाडि नै हामी काहीँ न काहीँ एउटा यो विषयमा हामीले एउटा स्कुल जस्तो गरेको हुनुपर्छ।
ट्रेनिङ गरेको हुनुपर्छ भन्नुभएको छ।
त्यो भाइ
तर जस्तो कि
अनित भाइ चाहिँ त्यो स्कुल पढेको छैन,
त्यो स्कुल पढेको छैन र ठिकै छ, तपाईँ त्यो स्कुलबाट ग्रेजुएट भएर आउनु भएको हो होइन। अनि
ग्रेजुएट होइन, म भुइँ क्लास चाहिँ पढेर आएको हो।
ए ल, तर जस्तो कि हामीले भनौँ यहाँको शासन होइन, शासन चलाइराखेको छ, अटोनोमस बडी जिटिए छ होइन, जिटिए को चाहिँ के कसो रोल हुनुपर्ने अहिलेको टाइममा, किनकि तपाईँ पनि अब यो प्रेसिडेन्ट भएको भए, प्रेसिडेन्ट त पहिला थियो तपाईँले होइन, के कसो भूमिका निभाउनु पर्ने अनित थापाले, त्यो भूमिका उहाँले ननिभाइराखेको छ। र आजको दिनमा बङ्गाल सरकारको यति ठुलो नोटिफिकेसन पनि उहाँले जारी गर्दाखेरि कसैलाई केही पनि होइन नसोचिकन चाहिँ उहाँले आफ्नो अहम र आफ्नो अहङ्कारमा चाहिँ यो जारी गर्यो। के रोल हुनुपर्ने थियो?
सरोज भाइ यस्तो हो कि अस्ति उहाँ जानुभयो नि त होइन, कलकत्ता गएर के भयो भने उहाँले एउटा चिठी दिनुभयो, कसलाई? श्रम मन्त्री, लेबर मिनिस्टर मलय घटकलाई।
मलाई घटकलाई।
त्यति बेला नै मैले आपत्ति जनाएको थिएँ।
हजुर
अब यो चाहिँ रासिन दोकानबाट ल्याएर चामल कुहिएको छ, घुन लागेको चामललाई चाहिँ घरमा ल्याएर चाल पारेर चाहिँ फर्काउँदाखेरि चाहिँ लुगा दोकानमा फर्काएको जस्तो भयो भने झन्डै झन्डै त्यही भयो। ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टले, ल्यान्ड पोलिसी डिपार्टमेन्टले निकालेको के अरे नोटिफिकेसनलाई चाहिँ लेबर मिनिस्ट्रीले काट्नु सक्छ? त्यो त अर्को डिपार्टमेन्ट हो, लेबर डिपार्टमेन्ट त होइन, उसले त त्यहाँ जानुपर्ने हो, हो कि न? आज चन्द्रिमा भट्टाचार्य एमओएस हो त्यहाँ, अनि ममता ब्यानर्जी आफै ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको मिनिस्टर हो फेरि त्यहाँ पो।
हजुर हजुर, म आफै सुन्नु।
म्याडम तपाईँहरूले दुईजनाले चाहिँ यो निकालिदिनुहोस् न, बाहिर निकाल्नुहोस् न भन्नुपर्ने हो। हाम्रो त यहाँ विरोध हुँदैन। त्यो एउटा गल्ती गर्नुभयो उहाँले। दोस्रो नम्बर उहाँले के भन्नुभयो भने अब शुभ समाचार आउँछ भन्यो। अब शुभ समाचार आउँछ भन्दाखेरि न त हुँदै पो छ कि काम भन्यो भरे उहाँ दार्जिलिङ बागडोर पनि टेकेको थिएन, उताबाट 30%को नोटिफिकेसन आउट गरिदियो भाइ। अब मेरो भनाइ चाहिँ के हो भन्दाखेरि जति बेला जिटिए सभा भएको थियो, जिटिए सभाको दोस्रो सभा र तेस्रो सभामा यो कुरा उठेको थियो ल्यान्ड राइटको पल्ला पट्टाको, तर त्यही 30% त्यति बेला आएको थिएन कुरा, 5 डेजमा कुरा। त्यति बेला नै मेरो पनि अहिले अन रेकर्ड त्यहाँनिर रेकर्ड छ होला उहाँहरूको उसमा मिनटमा हुनुपर्छ, किनभने त्यो सभाको त रेकर्ड हुन्छ अफिसियल। त्यहाँ मैले भनेको थिएँ यो विषयमा चाहिँ तपाईँहरूले जिटिएको एउटा कमिटी बनाउनु पर्छ भनेको थिएँ।
अच्छा अच्छा,
त्यो जिटिएको कमिटीमा चाहिँ मतलब सत्तारूढ पार्टीको पनि अनि हामी विपक्षको पनि अनि त्यहाँको अफिसरहरू बनाएर चाहिँ यो विषयमा गहन अध्ययन गरेर चाहिँ त्यो कमिटी चाहिँ बङ्गाल सरकारसँग बातचित गर्नुपर्छ भनेको थिएँ। त्यो कुरोलाई मान्यतै दिएन। अब 3 वर्ष लाग्नु आँटिसक्यो अब यो कुरो त हो, 2.5-3 वर्ष भइसक्यो। अस्ति पनि मैले खबर पठाएँ, अनि भाइले झट्टै भन्दा झट्टै चाहिँ कमिटी बनाइहाल्नुपर्छ भने मैले। कमिटी बनायो भने चाहिँ कमिटी बोल्छ नि त, अनि थापा बोल्नु परेन नि, कमिटी बोल्छ नि, कमिटीले ममता ब्यानर्जीसँग क्वेसन गर्छ नि, कमिटीले डिस्कस गर्छ नि। तर त्यो कमिटीमा चाहिँ फेरि त्यो लुम्साडेहरू चाहिँ राख्नु हुँदैन, बोल्नु सक्ने अलिक पढेको, यो ज्ञान भएको, ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टको प्रत्येक एक्टलाई जान्ने, सेन्ट्रलको एक्टलाई जान्नेहरू चाहिँ राखेर चाहिँ एउटा कमिटी, त्यसमा अफिसर्सहरूलाई पनि लगाएर चाहिँ एउटा कमिटी बनाएर चाहिँ झट्टैभन्दा झट्टै ममता ब्यानर्जीसँग ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टको अधिकारीहरूसँग यो कुरा राखेर चाहिँ हाम्रो प्रपोजल दिनुपर्छ। हेर्नुहोस्, अनि आज त जिटिए छ यहाँनिर, हामीले जिटिएको पक्षबाट जिटिएको 105वटा बगानको गर्छौँ होला, मतलब तराईलाई लिएर, दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टको फुडीलाई पनि लिएर। त डुवर्सको लागि जो जिल्ला परिषदहरू छ, आज महकुमा परिषद छ सिलगढीमा, महकुमा परिषद अन्डरमा पनि पर्छ, महकुमा परिषदले पनि त्यही गर्नुपर्छ, कमिटी बनाउनु पर्छ। जलपाइगुडीको होस्, अलिपुरद्वारको होस्, के अरे कुचबिहारको होस्, सबैकोले पनि यहाँ जिल्ला परिषदले यो कमिटी बनाएर सबैले यो कुरो चाहिँ बङ्गाल सरकारलाई भन्नुपर्छ कि यहाँ विरोध हुँदैछ र यो कमिटीको चाहिँ यो रिपोर्ट छ भनेर भन्यो भने चाहिँ न आन्दोलन हुन्छ न केही हुन्छ, अनि समस्याको समाधान हुन्छ। अनि 5-6वटा कमिटीले दिएको प्रपोजललाई, रेजुलेसनलाई चाहिँ सरकारले पनि माग्नु पऱ्यो नि। त्यो 5-6वटा कमिटीले दिएको भनेको त इन्टायर दार्जिलिङ पहाड, तराई र डुवर्सको श्रमिक जनताको आवाज हो नि त। त्यो मान्नु पर्यो। सरकार कसको? जनताको। जनताको आवाज सुन्नुको लागि सरकारमा बस्नु पर्यो भनेपछि त्यो आवाज पुऱ्याउने चाहिँ यो माध्यम हो। यो त तपाईँको माध्यमबाट अहिले मैले भनिदिएँ पनि, योभन्दा अगाडि पनि भनेको र आज पनि म यो सुझाव राख्न चाहन्छु। हेर्नुहोस्, यो सुझाव एमिकेबल सल्युसनको लागि best of the best medium हो, माध्यम हो यो।
उहाँले चाहिँ यस्तो गर्नु पर्यो। तर उहाँले जुन प्रकारले एउटा स्टेटमेन्ट दिएको थियो कि भ्यागुता यस्तो प्यार प्याना कराउनु होइन, कराएर फेरि ढुङ्गा ढुङ्गा मुनि लुक्ने खाले, यो स्टेटमेन्टमाथि चाहिँ तपाईँको के कसो छ त? उहाँको जुन प्रकारको एउटा जिटिए चिफ भएर जुन प्रकारले उहाँले रोल प्ले गर्नुपर्ने होइन, उहाँको त्यो प्रकारको रोल हामीले देख्नु पाएको छैन पहाडमा होइन। र पहाडमा हरेक समय खालि विद्रोह मात्रै भइरहेको हुन्छ, चाहे त्यो करप्सनलाई लिएर होस् या जमिन आक्रमणमाथि होस् या 5 डेसिमलमाथि होस् होइन, जेमा पनि हामीले हेरिरहेको छौँ कि होइन फेलियर मात्रै देखिरहेको छौँ भन्दाखेरि चाहिँ त्यो माथि चाहिँ तपाईँको के कसो प्रक्रिया छ, के कुन हिसाबले भएको छ?
होइन भाइ, त्यो अब अनित भाइले जुन तपाईँले अहिले त्यो वाक्य प्रयोग गर्नुभयो, त्यो वाक्य प्रयोग गरेको चाहिँ तपाईँले अनित भाइले चाहिँ हिजो मगरजुङमा गरेको, मगरजुङमा बोलेको होइन त बेलुका। अनि उहाँले भनेको मैले गर्दैछु, अरूले भ्याकुता जस्तो ट्याउ ट्याउ कराइरहेको छ भन्दैछ। अब अनित भाइलाई म के भन्न चाहन्छु भने म उहाँको विरोध गरेको होइन, मभन्दा सानो हो, अनुभवले पनि धेरै कम हो। उहाँको जति केस खुलेको छ त्योभन्दा 4 गुणा ज्यादा मेरो केस खुलेको छ। यदि म कालो लाउँछु र मात्रै, अहिले लगाएको छुइनँ हो। त्यसले गर्दाखेरि त्यो ठन्डा महिना भएर चाहिँ चिसो लाग्छ भनेर चाहिँ टाउको दुख्छ भनेर चाहिँ नलगाएको, नत्र कालो लगायो भने अनित भाइभन्दा अलिक यङ देख्छु होला। तर एउटा कुरा के भनेर त्यो जोक्स गरेको, हिजो मगरजुङमा भन्नुभयो, कुनै पनि नेता होस् या कसैले पनि जनतालाई चाहिँ अन्डर एस्टिमेट चाहिँ गर्नु हुँदैन। त्यो हुनसक्छ त्यो ओह्रालोमा ट्याट ट्याट कराउने भ्यागुता सम्झिरहेको होला। अनित भाइ नेपाल जाइरहन्छ, नेपालमा उहाँको सन्तानहरू पनि छ। मधेस खण्डमा गोमन साप भन्छ एउटा, त्यो एउटा कोब्रा सापको सन्तान हो, त्यही कोब्रा सापको।
अच्छा, हजुर,
त्यो गोमनको साप पनि भाले र पोथी मेल र फिमेल भेट्ने बेलामा भ्याकुता जस्तै कराउँछ नि। र त्यसले गर्दाखेरि अहिले उहाँले जुन भ्याकुता भन्दैछ, भोलिको दिनमा गोमन साप निस्क्यो भने ओह्रालो।
गोमन साप हुनुहुन्छ। हजुर, त्यो तपाईँले पहिला पनि दिनुभएको थियो इक्जाम्पल कि म एउटा गोमन साप हो भनेर।
एउटा कुरो, अर्को कुरो म अनित भाइलाई तपाईँको माध्यमबाट भन्छु, उहाँको सबैभन्दा कमजोरी आज बताइदिएको, अब समय आयो बताउनु पर्छ। उहाँले कहिले पनि हामी भन्ने शब्द लाउँदैन, म भन्छु। मैले नै उहाँ अहिले जिटिएको समूहमा छ, म आउँदैन शब्द, म भन्दाखेरि अहमता देख्छ, घमण्ड देख्छ। हामी भन्नुपर्छ, जिटिए हामी हो, हामी पनि छौँ त्यसमा, उहाँहरू पनि छ, सबै मिलेर जिटिए हो नि त। एक्लो व्यक्तिले जिटिए चलाएको छैन। अनि थापा भाइले एक जिटिए चलाएको भए म भन्दा हुन्थ्यो, तर आज सभासदहरू छ, सब छ त्यहाँ, अफिसरहरू छ, त्यसले गर्दाखेरि हामी लाग्छ। अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पनि अनि भाइ एक्लैले चलाएको छैन नि त। Vice president, general secretary, sub division committee, district committee, भारतीय सङ्गठन सबै भएकोले गर्दाखेरि म भन्ने शब्द चाहिँ भाइले प्रयोग गर्नु हुँदैन। यो म भन्ने शब्द चाहिँ अहमता चाहिँ हिटलरले गर्दाखेरि हिटलर पनि बर्बाद भयो, सद्दाम हुसेन पनि भयो, फिडल कास्ट्रो पनि खतम भयो, धेरैजना यताका नेताहरू खतम भए। म भन्दाखेरि म भन्नु हुँदैन। अझै यहाँ हाम्रो दार्जिलिङतिर पनि अझै छ भाइ जस्तो दुई तिनजना म भन्नेहरू। म भने कि त त्यो चाहिँ हिटलर, फिडेल कास्ट्रो, सद्दाम हुसेन यस्तो भएको हो।
हजुर, ठिकै छ, प्रयोग गर्नु नहोस्।
र म भन्ने शब्द चाहिँ प्रयोग नगरिदियो भने राम्रो।
हजुर,
तर भाइले प्रश्न गरे, मैले विरोध गरेको होइन, स्वस्थ सुझाव दिएको है यो चाहिँ स्वस्थ सुझाव।
स्वस्थ सुझाव हो।
मैले उहाँलाई नराम्रो भने, अनि थापा भाइलाई नराम्रो भनेको होइन, अरूलाई नराम्रो भनेको होइन, मैले चाहिँ भन्ने म नभनौँ,
तर अब हजुर मना भनेर चाहिँ हजुर हजुर हामी भन्दा, तर
हामी भनौँ।
यो 30% लिँदा चाहिँ अब हामीले कहिले हेऱ्यौँ कि जिटिएमा पनि एउटा सभाको लागि चाहिँ एकदम जरुरतै छ एउटा होइन, इमर्जेन्सी एउटा कल चाहिँ हुनुपर्ने हो। र तपाईँहरूकोबाट चाहिँ कुन प्रकारको प्रेसर दिइराख्नु भएको छ जिटिए चिफलाई, ताकि एउटा सभा राख्नु चाहिँ एकदम जरुरी छ?
मैले चाहिँ भन्नु चाहेँ, मैले चाहिँ आशा साथीहरू थिए, अनित भाइ जब कलकत्ताबाट अहिले फर्केर आएको हाल फिलहाल, उहाँले अन्जुल चौहान भाइलाई भनेर जिटिए सभा कल गरिहाल्छ कि जस्तो लागेको थियो। तर अब उहाँ फर्केको यत्रो भइसक्यो, हप्ता दिन पनि लागिसक्यो, र पनि जिटिए सभा कल भएन। सायद उहाँले खुसीको खबर आउँछ भने अब खुसी खबर सायद आउँछ होला।
नोटिफिकेसन
अब नोटिफिकेसन त अर्को आयो न, अर्को आउँछ कि नभए त्यो त याद छैन मलाई हो। अब खुसी खबर आयो भने त ठिकै छ, खुसी खबरले चिया बगानको सन्तानहरू, यो पहाडको जनतालाई सबैलाई राहत भयो भने त राम्रै हो। तर अब खुसी खबर आउँदै आएन, 3 महिना 4 महिनाभित्र पनि आउँदैन, अन्त यहाँ चाहिँ आन्दोलन सुरु भइदियो भने चाहिँ अब त्यो खुसी खबर त मेटिन्छ त्यहाँनिर त। त्यसले गर्दाखेरि अनित भाइले अब जिटिएमा चाहिँ जिटिएको सभा राख्नु चाहिँ आवश्यक थियो, तर अब अहिलेसम्म राखेको छैन। यो चाहिँ अब के कारण हो उहाँहरू जान्नु।
तपाईँहरूकोबाट प्रेसर चाहिँ दिने काम गर्नु भएको छ कि छैन? जुन चाहिँ तपाईँहरू भयो, एडवर्डहरू भयो, अलग्गै जुन छ होइन सभासदहरू छ जो चाहिँ जिटिएमा चाहिँ होइन बिजिएम पार्टी छोडेर चाहिँ होइन एगेन्स्टमा छ, उहाँहरूले कतिसम्म चाहिँ प्रेसर दिइरहेको छ त? कि प्रेसर दिने कामै भएको छैन अहिलेसम्म जिटिएस
होइन, यस्तो होइन, हामी 9जना अझै एडवर्ड भाइको सभासद, विमल दाजुको एकजना सभासद छ, सुरज छ, अन्त कालिम्पोङबाट निर्दलीय भाइ नेपालदेन लामा छ, अनि म छु।
को सभासद? हजुर, एकजना हजुर सुरज।
र हामी 9जना चाहिँ अहिले विपक्षीको रोलले निभाउँदैछौँ। हामीले तपाईँहरूले यदि जिटिए सभाको लाइभ टेलिकास्ट हेर्नु पायो भने 9जनाले कतिको चाहिँ त्यहाँ अपोजिसनको भूमिका निर्वाह गरिरहेको हुन्छ तपाईँले देख्नुहुन्छ।
होइन, अहिले चाहिँ कति प्रेसर क्रिएट गर्नु भएको छैन त?
तर
अहिले पनि एउटा प्रेसर त क्रिएट गर्नुपर्ने हो नि त यो सभाको लागि चाहिँ, डाक्नुको लागि चाहिँ।
अब हेर्नुहोस्, अब प्रेसर क्रिएट गर्नुको लागि चाहिँ जिटिए सभा राख्नु पर्यो। जिटिए सभा राख्ने अधिकार अन्जुल चौहान र राजेश चौहानलाई छ। अब त्यो राजेश चौहान भाइ, राजेश चौहान र भाइ अन्जुल चौहान प्रजातान्त्रिक मोर्चाका हुन्, अनि उहाँहरूलाई अनित थापा भाइले नभनेसम्म बोलाउने होइन। त्यसले गर्दाखेरि उहाँले बोलाउनु पर्यो। अब जिटिए सभा नभइकन गोर्खा रङ्गमञ्च भवनमा भान भवनको अगाडि, सरस्वती माताको अगाडि हामी चिच्याउनु त भएन।
होइन, प्रेसर क्रिएट गर्ने काम त गर्नु पर्यो भनेको मैले चाहिँ त्यो चाहिँ खास गरी चाहिँ। हजुर
अब प्रेसर क्रिएट त तपाईँको माध्यमबाट पनि यो प्रेसर क्रिएटै हो, जनताको अगाडि बोल्दैछु नि त हो।
हजुर,
अरे यत्रो भन्दा पनि म अनित थापा मान्दैन रहेछ त, के भएको भन्नु त। अब त्यो प्रेसर क्रिएट किसिमको हुँदैछ नि।
प्रेस क्रिएट। हजुर,
प्रेसर क्रिएट मैले अस्ति प्रजातान्त्रिक मोर्चाका एकजना भाइलाई पनि भने, चाँडोभन्दा चाँडो अनित भाइलाई यो खबर पठाइदेऊ, यो चाहिँ गरिहाल भने। अब मेरो कुरा सुन्दै सुन्दैन। अब मलाई त यस्तो खालको दुश्मन सम्झिन्छ, म कसैलाई दुश्मन सम्झिने पनि होइन, म भेट्दाखेरि सबैसँग बोल्ने हो। हेर्नुहोस्, दुश्मन सम्झिनु हुँदैन। राम भगवान जब वनवास गयो नि, जाँदाखेरि जब रावणसँग लडाइँ लड्नु थियो, रावणसँग लडाइँ, लङ्कामा लडाइँ लड्नुभन्दा अगाडि चाहिँ उहाँले के भन्यो भने, वैष्णव पनि भएको र शिव भक्त भएको मलाई ब्राह्मण चाहिन्छ भन्दाखेरि जङ्गलमा पाएन। नपाउँदाखेरि चाहिँ विष्णु भगवानको उसले चाहिँ कहाँबाट ल्याइदियो भन्दा त्यो त रावण मात्रै छ, भगवान रामलाई भनेछ, रावण मात्रै छ, रावण चाहिँ वैष्णव पनि हो शिव भक्त पनि हो भन्दाखेरि मान्छ भन्दा मान्नु त मान्दैन। अब जसलाई लडाइँ गर्दैछ, जसलाई मार्नु खोज्दैछ, उसले पनि फेरि पूजा गर्छ रामको। र पनि जाँदाखेरि रावणलाई भन्दाखेरि चाहिँ रावणले चाल पारेर चाहिँ जसले चाहिँ लङ्कामा लडाइँ गर्दैछ उसले नै चाहेको नै यो के अरे पूजा हजुर भन्दाखेरि चाहिँ त्यसो म गरिदिन्छु भनेर रावणले आफ्नै दुश्मनको पनि पूजा गरिरहेको थियो। र अहिलेको फिलहालको परिस्थितिमा पहाडको तराई र डुवर्सको परिस्थितिमा दुश्मनै रावण भए तापनि रावण
रावण चाहिँ अनित थापाले पनि तपाईँले कोट गर्नुभयो। रावण चाहिँ पहाडको रावण चाहिँ अनित थापा नै हो, मतलब कि तपाईँको कहानीमा त त्यही तपाईँले भन्नुभयो नि त।
होइन यस्तो हुन्छ। अब उनीहरूले मलाई सम्झिन्छ होला रावण, कसैले मलाई सम्झिन्छ, कसैले अजय एडवर्डलाई सम्झिन्छ, कसैले विमल गुरुङलाई सम्झ्ला, कसैले कसलाई सम्झिन्छ, कसैले कसलाई।
अनित थापाले चाहिँ तपाईँलाई चाहिँ रावण सोचेर चाहिँ हजुर
आफ्नो आफ्नो अब रावण आफू सबैले सबैले आफूलाई रावण राम भन्छ, अरूलाई रावणै भन्छ नि। त्यसले गर्दाखेरि मैले फलानालाई भनेको त होइन। अब अनिल भाइको कतिजना नेताहरूले ए त्यो बिनय तामाङ रावण हो नि भन्ला, विमल गुरुङ रावण हो भन्ला।
ल ठिकै छ,
अझै बिनय तामाङ र विमल गुरुङ होइन, अहिले अनित थापा भाइहरूको त रावण, अनित थापा भाइहरूको रावण त अजय रोड भएको छ, अजय रोडको रावण त अनित थापा भाइहरू भएको छ, त्यही त हो।
तर होइन, लास्ट एउटा क्वेसन सोध्दैछु, जस्तो कि हामीले 30% जमिनको लागि अगर यो मुभमेन्ट चोर्यो होइन, छेड्यो भएपछि र बिचमा अगर गएर या अहिले कति दिन बादमा अगर बङ्गाल सरकारले यो 30% नोटिफिकेसनलाई चाहिँ खारेज गरिदियो भने के हामी कतिसम्म चाहिँ आश्वासन लिएर बस्नु सक्छ कि बङ्गाल सरकारले फेरि यस्तो अर्को कुनै नीतिहरू अप्नाउनु सक्छ यो जमिनको लागि लिएर, पहाडको जमिनलाई होइन, बगानलाई चाहिँ होइन, त्यो जमिनलाई चाहिँ कुन प्रकारले चाहिँ उहाँले आफ्नो प्रयोगमा लाउनुको लागि भन्दाखेरि चाहिँ यो मुभमेन्ट चाहिँ कस्तो खाले गर्नुपर्ने जस्तो लाग्छ कि निरन्तर राख्नुपर्ने हो एउटा गोर्खाल्यान्डको लागि, ताकि हामीलाई आफ्नो गोर्खाल्यान्ड चाहियो चाहियो भनेर? किनकि बिचमा यो अगर उहाँले विड्र गरे भने पनि यो नोटिफिकेसन, यो मुभमेन्ट चाहिँ के गर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई?
होइन, यो चाहिँ सबै लाइक माइन्डेडहरू बसेर यो माथि चर्चा परिचर्चा गरेर आफ्नो भावी दिनको रोड म्याप तयारी गर्नु आवश्यक छ भाइ।
हजुर,
सबै कुरो मिडियामा भनेर भन्न सकिन्न, तथापि हुनसक्छ भोलिको दिनमा प्रेसरमा परेर यो विथड्र गर्ला, तर भोलिको के ठेगान कि फेरि लागु पनि होला।
के ठेगान? हजुर,
यसको निम्ति हामीले यताबाट जाने स्टेक होल्डर्स चाहिँ पूर्ण तयारीमा जानु पर्यो अनि पूर्ण दस्तावेजको आधारमा जानु पर्यो अनि प्रपोजल पनि यस्तो दिनु पर्यो कि जुन प्रपोजल बेङ्गलको ल्यान्ड एन्ड ल्यान्ड रिफर्म एक्टले पनि भेटोस्, सेन्ट्रलको एक्टले पनि भेटोस्, अनि त्यहाँनिर हामी संविधानले बाँधिएको कुरोहरू पनि भेटोस्, अनि कानुनी तौरमा पनि त्यो ठिक रहेको एउटा प्रपोजल हामीले दिन सक्यौँ भने सायद पर्छ, किनभने सबै कुरा त टेबलमा आएर नै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै संवेदनशील कुरो भएकोले गर्दाखेरि यसलाई हर कोहीले बोकेर लान सक्दैन अनि यसको लागि पनि त्यस्ता व्यक्तिहरूको छनौट हुनुपर्छ जसले यसलाई काम गर्नु सक्छ र माथि गएर बुझाउनु सक्छ, यो हो। र अब अघि राम्रो रावणकोमा म त के अरे यो पर्जापट्टा इस्युमा 30% ल्यान्डको इस्युमा 5 डेसिमल इस्युमा चाहिँ भाइ राम नै, अनित भाइ राम नै भन्यो भयो भने बरु म रावणै भएर पनि म उसको पूजा गरिदिन्छु।
गरिदिनुहुन्छ तपाईँ उहाँको लागि चाहिँ तपाईँ रेडी छैन
मलाई रावणै मलाई सम्झ्यो भने म पूजा गरिदिने, लडाइँको पूजा गरिदिन्छु।
जसले चाहिँ तपाईँलाई?
किन भन्दाखेरि चाहिँ पर्जापट्टा कमिटी बनाउने, पर्जापट्टा कोअर्डिनेसन कमिटी बनाउने चाहिँ दार्जिलिङ पाहाडमा चाहिँ सर्वप्रथम म नै हो।
अच्छा, तपाईँ नै हुन्छ।
जे जति कागजपत्र छ मेरोमा छ, उनीहरूकोमा छैन। अहिले नै भनिदिएको, समय समय आउँदाखेरि त्यो कागजपत्र म आन्दोलनमा देखाउँछु।
अच्छा।
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईँको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address Military Road, Matigara BDO office lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईँको नयाँ घर पर्खिरहेको छ।